है, यताबाट रुखहरू डल्लै देख्छ भाइ, यस्तो खिच्नु।
माथि चढेर खिच्नु पर्ने है। यता जाता बाटो छ माथि खिच्ने।
जमिन ग्यास ग्यास है। यो कुचमेरो नभए पनि मैले पुचुक थिएछ। यसले पुरा रोकेछ, अन्त मात्रै त्यो उयो भएको रहेछ। बाँस त केही राखेन रहेछ।
कोइलो त केही छैन।
अब यसलाई कसरी काट्ने?
गरेको रहेछ है।
यो कुटमेरहरू सबै एक साइड गरेर राखिराख्नु, सब सर्टिङ हाल्नुहोस्।
यसले त मेसिन पुरा लाग्छ नि।
आयो अझै कति बजी भयो? 7:30। 7, 7:15मा त हाम्रो साथमै आयो ऊ तलबाट।
7:30 भयो होला, 7:30 8 बजी होला।
7, 7 नहीं, 8 बजी त नहीं,
त्यस्तै हो, लगभग 7:30 8 बजी, 8 बजी,
6, 6:15 बजी त हामी आयो केटाहरू छोडेर। 6, 6:15।
8 बजी बत्ती गएको बेलामा।
बत्ती गएको थिएछ नि त।
सामान तपाईँले निकाल्ने?
मैले आधी त निकालेँ कि उयो भिड छ नि।
अब यो रुखहरू त काटिदिनु पऱ्यो।
काटिदिनु पर्छ। त्यो आरावाला को बोल के कटाइदिनुपर्छ, फरेस्ट को भी इन्फर्म गर्नुपर्छ। ईश्वर त देखिहाल्छ,
फरेस्ट पल्टो रहेछ कि के हो?
काट्दैन।
मिडियाको मार्फत पनि तपाईँहरूलाई जानकारी गराइरहेछौँ र विशेष गरेर यो एउटा प्राकृतिक अब क्यालामिटिस भनौँ, यो एउटा दुर्घटना घट्यो। यस्तो घटनाहरू नघट्नुपर्ने हो, तर अब घटिरहेको छ। यो गाउँमा अब यसरी अब ठुल्ठुलो घर माथितिर यसरी रुखहरू छ, अझै पनि हामी देख्दैछौँ यहाँ माथितिर अझै रुखहरू छ र यो घरको माथितिर भएको जसको बारीहरू छ, यो जमिनहरू छ, उहाँहरूले पनि यसो हेरेर यो ठुल्ठुलो रुखहरू, यो म्याच्योर्ड भएको रुखहरू छ, यस्तो रुखहरूलाई चाहिँ काटिदिने म यहाँबाट निवेदन पनि गर्न चाहन्छु। र विशेष गरेर जति पनि यो ड्यामेज भएको छ, जति जे छ, यसको निम्ति हामी आज यहाँबाट वार्ड नम्बर 8बाट हाम्रो भाइ किसन भाइले लिएर हाम्रो यो दुईटै घरको मेम्बरहरूलाई पनि उहाँहरूलाई लिएर गएर चाहिँ हाम्रो पञ्चायतमा ग्राम पञ्चायत प्रधानलाई भेटेर त्यसको बादमा ब्लक बिडिओ सभासदहरू सबै बसेर के कसो हुन्छ यो आज हाम्रो भाइलाई म सम्पूर्ण जिम्मा दिएर पठाएको हुन्छु।
र म वार्ड नम्बर 8 मेम्बर किसन सिंह। र यो घटना हिजो बेलुका 8 बजी भएको घटना हो र हामी आज बिहान 6 बजीदेखि नै एकदमै यहाँ आएर सबै हेरेर र हामी सबै डिपार्टमेन्टतिर पनि पञ्चायततिर पनि सबतिर खबर भइसकेको छ। र म अब यहाँको टिमलाई, अब यहाँ हाम्रो घरको परिवारलाई र गाउँको भाइलाई लगेर चाहिँ म अब जिपी जाँदैछु। जिपीबाट ब्लक, ब्लकबाट बिडिओसँग पनि आज सबैलाई भेट गराएर यहाँ घरको क्षतिपूर्तिको लागि चाहिँ बात गर्नेवाला छु।
र आज हामी यो पुसुमबेङ बडाकोठी वार्ड नम्बर 8 घूम खासमहल जिपी ब्लक सुकिया पोखरी अन्तर्गत हाम्रो यो वार्ड नम्बर 8 को भाइ सन्दीप तामाङ, प्रणय राई यहाँनिर आज राति मोटामोटी 8 बजी यो ठुलो शिरीषको रुख अनि एउटा कुटमेरको रुख दुईवटा लडेर चाहिँ दुईवटा घरलाई क्षति पुर्याएको छ। र यसमा पल्लोपट्टि हाम्रो प्रणयको घर चाहिँ एकदमै उतापट्टि तपाईँहरूले देखिरहनु भएको छ, केही कामै नलाग्ने भएको छ। यतापट्टि हाम्रो यो शान्ति तामाङ हाम्रो सन्दीप भाइको घर पनि अब भित्र तपाईँहरूले देख्नुभएको छ, जम्मै नै ड्यामेज गरेर यो अवस्था भएको छ। र अहिले भर्खरै मात्रै पुसुमबेङ चिया बगान हाम्रो व्यवस्थापक मालु साहबले पनि भिजिट गरेर जानुभयो। अनि त्यस्तै प्रकारले हाम्रो वार्ड नम्बर 8 को मेम्बर हुनुहुन्छ भाइ हाम्रो किसन भाइ। र आज हामी यो सबै आज रिपोर्टहरू लिएर हामी अहिले हाम्रो ग्राम पञ्चायत प्रधानकोमा हाम्रो भाइ किसन भाइले लिएर जाँदैछ। अनि साथसाथै एरिया सभासद उदय देवानसँग पनि हाम्रो बातचित भयो। अनि साथै हाम्रो जिटिएका प्रमुख कार्यपाल श्रीमान अनिल थापाजीसँग पनि हाम्रो टेलिफोनिक बात भएको छ र के कसो भएको छ यो सम्पूर्ण रिपोर्टहरू उहाँहरूले माग्नु भएको छ। र त्यसैलाई जायजा लिनुको निम्ति आज हामी यहाँनिर बिहान हामी 6 बजीदेखि उपस्थित भएर आज यहाँ हाम्रो भाइहरू सबैजना लागेर अहिले यो घरको लागेको रुखहरू जति पनि छ, जति थिचिरहेको छ, यो काट्ने कामहरू भइरहेको छ। र जम्मै गरिसकेपछि हामी यहाँबाट अहिले हाम्रो वार्ड नम्बर 8 को मेम्बर हुन्छ किसन भाइ र उहाँको नेतृत्वमा आज हाम्रो भाइहरू अहिले पञ्चायत अफिस, ब्लक अफिस र हाम्रो सभासदसँग हाम्रो वार्तालाप गरिसकेपछि भोलि नै हामी जिटिएको प्रमुख कार्यपालसँग पनि भेटघाट गरेर यो घरलाई कस्तो प्रकारले फेरि बनाउनु पर्ने हो, कसरी गर्नुपर्ने हो र हामी यसको निम्ति जिटिएमा पनि गुहार मागिरहेछौँ। अनि पञ्चायतमा, ब्लकमा, सबै जग्गामा हामी यसलाई बनाउनु पर्छ।